मित्रहरू, म काम सकेर हिजो आज छोरा घरमै बसिराखेको हुन्छ अनि म अति खुसी छु, घरमै हुन्छ। अब एकछिन पछिबाट बास्केटबल खेल्नु निस्क्यो भने निस्किन्छ, नत्र घरमै हुन्छ। म अति खुसी छु। अनि जति पनि साथीभाइहरू हुनुहुन्छ, हाम्रो यो क्रियाकलापहरू देखेर तपाईँहरू अति खुसी हुनुभएको छ, म विश्वास गर्दछु। किनभने धेरै राम्रो राम्रो प्रतिक्रियाहरू मैले पाएको छु। तपाईँ यसरी कसरी चाहिँ तपाईँको जीवनमा चेन्जेस कसरी आयो भन्ने कुराहरू आउँछ, मलाई सोध्ने गर्छ मानिसहरूले, साथीभाइहरूले। म पनि यस्तो थिइनँ, म पनि यस्तो थिइनँ र मैले पनि अध्ययन गर्दै गएँ जीवनहरूलाई, ममा पनि चेन्जेस आउनुपर्छ। अनि त्यस्तै गरेर छोरा एल्भिनमा पनि चेन्जेस आउँदैछ। अनि हामी सबैजना जति पनि फलोवर्सहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, मित्रजन जति पनि, हामी सबै खुसी हुनुपर्छ। हाम्रो यो सम्बन्धहरूको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। यसरी नै हाम्रो सम्बन्धहरू रहिरहोस्। तनावग्रस्त जीवन बावजुद पनि हामी यसरी चाहिँ प्रेममा रहेर तपाईँहरू समक्ष हामी प्रस्तुत भइराखेको हुन्छौँ। छोराहरूलाई बक्सर बनाउने पनि मेरो इच्छा। उनीहरूले चासो दिए म उनीहरूको निम्ति कोच बन्नेछु। उनीहरूलाई किन भन्दाखेरि सेल्फ डिफेन्स चाहिन्छ। हामीले दुश्मनहरूसँग कसरी बस्ने कुराहरू आउँछ, होइन? सिकेर मान्छे कुट्नु चाहिँ हुँदैन, तर सेल्फ डिफेन्स भनेको, डिफेन्डिङ भनेको चाहिँ आत्मनिर्भर हुनुपर्छ नि त, डिफेन्डिङ हुनुपर्छ। र गल्तीहरू कहिलेकाहीँ आफूमाथि भइहाल्छ भने त्यो कुराहरू छोड्ने कुरा पनि हुँदैन, होइन? त्यो कारणले छोराहरूले इच्छा गर्यो भने दुवैजनालाई चाहिँ बक्सिङ ट्रेन पनि म गर्न चाहन्छु।